ठिकै छ, इनड्राइभ मात्र गर्दाखेरि पनि कमाइ चाहिँ हुन्छ भनेर देखाउन खोजेँ है, अन्यथा नदिनु होला। ऊ 202को राइड पनि एक्सेप्ट भइसकेको छ इनड्राइभमा। सबै राम्रै आयो होइन। अनि यहाँ चाहिँ तपाईँको त्यही हो, 20 मिनटमा त 20 मिनट पनि लागेन होला है, 20 मिनट पनि लागेन क्या, 15 मिनट जतिमै रिपोर्ट पनि आइसकेको छ होइन। तुरुन्तै आएर केही लाइन साइन पनि बस्नु पर्दैन कि, यतिको सुविधा भएपछि होइन आफ्नो दिन जोग्यो नि त, त्यही भएर आएको है। ल ल है त फाइनल्ली गाइज होइन, आज चाहिँ हामी बहिनीलाई चेक गर्न जाँदैछौँ। कता भन्दाखेरि चाहिँ हस्पिटल, यही हस्पिटल हो, फ्रन्ट लाइन हस्पिटल होइन। के भएको भन्दाखेरि चाहिँ के भएको अरे भन्दा त बौलाउन आँटेको।
बौलाउन आँटेको नेपाली
ल बस ल
त्यही भन्दा स्टन्ट भएको केही नै।
ल बौलाउन आँटेको भनेर यसले आफ्नो आफ्नो पोल खोलिसकेको छ होइन गाइज। अब यस्तो उपचार कहाँ गर्छ होला एकचोटि कमेन्ट गरिदिनु होला। अनि
कार्टन भन्छ कार्टन।
ल टक्क लाएर यो पनि मिलाइसकेको छु होइन। अनि आजबाट चाहिँ अब कन्टेन्ट फरक आउँछ है, तपाईँहरूको कन्टेन्ट पहिला जस्तो एउटै कन्टेन्ट चाहिँ आउँदैन भनौँ न। अब पठाओ इनड्राइभ भनेर चाहिँ आउँदैन है, अब बिस्तारै कन्टेन्ट चेन्ज पनि हुनुपर्छ हाम्रो। र अहिले चाहिँ म बानेश्वरमा जाँदैछु, अनि त्यसपछि अब सर जान्छौँ है। अब के कस्तो हुन्छ बाटोको भ्यूहरू देखाइ नै हाल्छौँ है। आजको दिनको सुरुवात यहीँबाट भइसकेको छ, 9 बजिसकेको छ, 9 बजेर 5 मिनट गयो है। अनि भोलिबाट आन्दोलन छ भनेको छ होइन, आन्दोलन भयो भने चाहिँ भ्लग नआउला है, यसको लागि चाहिँ क्षमा चाहन्छु। अनि तर पनि
खाना बनाएर
म हल्का फुल्का घरकै भ्लग भए पनि अब भाँडा माझेर हुन्छ कि टोइलेट सफा गरेर हुन्छ कि कपडा धोएर हुन्छ, तपाईँहरूलाई म त्यो पनि भ्लग हालेर देखाउँछु होइन। किनकि इन्टरटेनमेन्टको लागि जे पनि गरिदिन तयार भएको मान्छे हो है।
यार।
अनि अब हजुरहरूले जस्तो भ्लग भन्नुहुन्छ त्यस्तै हालिदिन्छु कि म, हजुरको डिमान्ड अनुसारले हालिदिन्छु होइन।
बस
अनि ठिकै छ है। अब यदि कोहीलाई मेरो भिडियो मनपर्छ र केही सोध्नु बुझ्नु छ भने चाहिँ मलाई कमेन्ट गर्नु होला, के अरे कमेन्ट भन्नाले पनि वाट्सएपमा मेसेज गर्नु होला होइन। मैले नम्बर चाहिँ मुनि डिस्क्रिप्सनमा दिन्छु होइन, त्यो नम्बरमा तपाईँले मेसेज गर्नु होला। कल गऱ्यो भने चाहिँ मैले रिसिभ कहिले पनि गर्नेवाला छैन है। हजुरले मलाई लाइक अब उयो चाहिँ गर्न सक्नुहुन्छ, सम्झिन चाहिँ सक्नुहुन्छ है त। ल यति नै भन्दै होइन, मैले चाहिँ यहाँको आजको इन्ट्रो चाहिँ सुरु गरिसकेको छु है। अहिले हामी अब हस्पिटलमा गएर भेटौँला है। अहिलेको लागि चाहिँ यति नै। कता राखिदियो, कता छिराइदियो।
रोडमा निस्किन्छ अनि
ल फाइनल्ली अहिले चाहिँ बाइक साइक पार्किङ गरेँ। ल झार। ल फाइनल्ली होइन, नेवार मोटर भ्लगको युट्युबको लोगो अलिकति बिग्रेछ है, ठिक छ ल हामीले लक्ष्य हान्नुहुन्न। अहिले चाहिँ फाइनल्ली हामी चाहिँ फ्रन्ट लाइन हस्पिटल आइसकेको छौँ है। यहाँ चाहिँ बाइक पार्किङ गर्ने हो, अनि हामी छिर्न चाहिँ यताबाट छिर्नुपर्छ है, हेर्न सक्नुहुन्छ। अब सर छिरौँ होइन, अब के कस्तो हुन्छ, जाम भिडहरू कतिको छ त्यो तपाईँहरूलाई देखाइ नै हाल्छौँ। भन्दै यताबाट हामी सुरुवात गरेर केबिसी क्याफे, हस्पिटलमा क्याफे छ तर जेस राम्रो छ हस्पिटल।
महँगो पनि छ है।
अन्त किन आएको त्यसो भने महँगो हो नि अन्त।
त्यही न।
ल अनि फार्मेसी चाहिँ यता छ, अनि रिसिप्सन चाहिँ यतापट्टि छ है। टक्क लगाएर अब बिल सिल काट्छौँ, अनि तपाईँहरूलाई म त्यो देखाइ नै हाल्छु है त।
जस्तो भइरहेको
है त फाइनल्ली यत्तिको सुविधा चाहिँ हुनुपर्छ है गाइज, हेर्नुहोस् ल वाइफाईको सुविधा छ होइन। टक्क लगाएर एकछिन बस्ने। अहिले चाहिँ हामी यता वेटिङ रुममा छौँ है, हेर्न सक्नुहुन्छ। अब सिधै तपाईँहरूलाई पछि नै अपडेट गर्छु है त। स्वस्तिका होइन, यत्तिको सुविधा भयो भने के गर्ने, यत्तिको सुविधा
मेरो मान्छे हो।
देखा त, यत्तिको सुविधा भएको हस्पिटललाई के भन्ने। फ्री वाइफाई हालिदिएर त
No free wifi.
Password हाल्छ ल।
Frontline hospital. Seat please.
अनि यस्तो अनि के राम्रो छ कि छैन, वर्थ it.
पैसा त टिपाउँछ।
ल अहिले हामी यहाँ वेटिङमा छौँ होइन। अब तपाईँहरूलाई सिधै पछि नै अपडेट गर्छ है त। हामीहरू धेरै बोल्नु हुँदैन क्या।
ल है त फाइनली गाइस हाम्रो चाहिँ भिडियो एक्सरे गरेको चाहिँ 1500 रुपियाँ लियो है। अनि यहाँ चाहिँ रिपोर्ट चाहिँ हेर्न सक्नुहुन्छ, सबै राम्रै आयो होइन। अनि यहाँ चाहिँ तपाईँको त्यही हो 20 मिनट मात्र, 20 मिनट पनि लागेन होला है, 20 मिनट पनि लागेन कि, 15 मिनट जतिमै रिपोर्ट पनि आइसकेको छ होइन। तुरुन्तै आएर केही लाइन साइन पनि बस्नु पर्दैन कि, यतिको सुविधा भएपछि होइन आफ्नो दिन जोगियो नि त, त्यही भएर आएको है। ल पैसा अलिकति महँगो भए पनि सुविधा भयो भने त्यही राम्रो हो कि। अनि अहिले चाहिँ 1500 सके पनि तपाईँहरूको 5-10 मिनटमै काम भयो भने त्यो राम्रो हो नि त। सो ल अहिले चाहिँ अब हामी हस्पिटलबाट निस्किन आँटिसकेको छौँ है। अनि अब हस्पिटलबाट निस्केर एकचोटि दिल्ली बजार जानु छ है, चारखाल। किन चारखाल जानु लागेको भन्नु होला होइन। चारखालमा चाहिँ मेरो यो एउटा कलेजको सर्ट ड्यामेज आयो कि, अनि त्यो सर्टलाई अलिकति साट्न जानु लागेको हो। ल बस है। अनि अब
मेरो हस्पिटल गयो भने बच्चाको मात्रै
हुँदैन होला के थाहा।
गर्मी
ल अब चाहिँ हामी होइन टक्क चारखाल जान्छौँ है। अनि चारखाल गएर मेरो सर्ट त्यहाँ छोडिदिन्छौँ, अनि छोडेर सर घर जान्छौँ है त।
कहाँ जान्छ
चारखाल जाने कि अहिले मेरो ड्यामेज छ कि सर्ट, म 3 चोटि कलेज गएँ, आज बिहान नि कलेज गएर आएको।
कहाँ हो
चारखाल भनेर त थाहा छैन। ल अब सिधै यही हो हस्पिटल त हेर्न सक्नुहुन्छ, लुक एट the view होइन। सर अब हामी जान्छौँ यता हल्का सुल्का जाम हुनसक्छ नि, त्यो जामलाई हामी मध्यनजर नगरिकन। अनि आँखाको चाहिँ सबभन्दा राम्रो चेक गर्छ यहाँ है, के अरे तिलगङ्गा पछि यहाँ पनि तपाईँहरूको 300 हो कि 350 लिन्छ होइन।
ऊ पछि तिलगङ्गा
लाइनै बस्नु पर्दैन कि तिलगङ्गामा तपाईँको बिहानदेखि बेलुकासम्म बस्नुपर्छ। यहाँ चाहिँ तपाईँ आएको विदिन 1 आवर्समै सब कुरा सब काम सकिन्छ है त। चस्मा पनि यहीँ बनाउँछ, चस्मा पनि एकदम सस्तो छ है। ल हजुरहरूलाई चाहिँ अब पछि तिलगङ्गामा पनि प्राइभेट र तेरो सरकारी हुन्छ रहेछ नि त, त्यो थाहा थिएन कि मलाई। ल फाइनली हाम्रो ट्राफिक सरलाई पनि सलाम छ,
गाडीमा भित्र बस्नु
केही गर्दैन यस्ता ट्राफिकहरूले। ल फाइनली होइन गाइज, म चाहिँ अहिले यता कपडा साट्न आएको छु होइन।
त्यो वकिलकोमा जस्तो लागिरहेको
यता के कपडा साट्ने ठाउँ युनिक टेलर कता छ हेर्दा,
टेलर पनि थाहा नभएर त्यहाँ
युनिक टेलर
टेलर कहाँ छ नि थाहा छैन तर उ त्यो ब्यागको छ ए युनिक होइन।
कता युनिक टेलर ए उता छ। ल युनिक टेलरमा आएको छ नि तपाईँहरूलाई अब यहाँ कपडा सपडा छोडेर पछि नै अपडेट गर्छु है त म। फाइनल्ली होइन हामीले चाहिँ मैले चाहिँ यहाँनिर होइन सर्ट पनि छोडिसकेको छु र क्विक रेस्पोन्स दिनुभयो होइन। युज त गर्नु भएको छैन नि भने मैले युज त गरेको छैन होइन। अनि जे होस् अब 2-3 दिनपछि आउनु भन्नुभएको छ होइन, म एक हप्तापछि आउँछु है। किनकि 2 दिन भनेको 5 हो होइन, 5मा एक दिन थपिदिन्छु 6 दिन हुन्छ, अनि एक दिन शनिबारले गर्दाखेरि एक हप्ता होइन, टक्क लगाएर एक हप्तापछि आउँछु म। अनि अब तपाईँहरूलाई त्यो जस रेस्पोन्स चाहिँ क्विक नै रहेछ भनौँ न। म होइन यहाँ आउने थिएन कि सायद, अब किन आएको भन्दाखेरि चाहिँ तपाईँहरूको अब लाइक अब म कलेज खासै गइँदैन होइन, अनि खासै कलेज नगइसकेपछि अस्ति अब गएको थिएँ होइन, अनि आज पनि गएँ, आज पनि आउनु भएन है, अनि त्यही भएर चाहिँ म यतै आएको हो।
बाइक सिक्यो भने कहिले भन्छ
र ठिकै छ होइन, अब म एकछिन अटो बिल छिर्छु होला होइन, अटो बिल छिरेर मेरो इन्टरकम लिन्छु होला। अनि त्यो इन्टरकम अब सायद अब 2000सम्म गयो भने लिन्छु, नत्र लिँदिनँ है। अनि हजुरलाई सिधै पछि नै अपडेट गराउँछु म। फेरि फाइनल्ली होइन अब चाहिँ फेरि पुलिस हस्पिटल जानु लागेको छ हामी 3जना होइन। यसरी रुल्स चाहिँ ब्रेक नगर्नु होला है तपाईँहरूले चाहिँ, मैले गरेँ पनि। म रकी
मम्मी खै बोला न
रकी ल यो यहाँ आएर बस्छ हेर्नु गाइस, ल
ल बसाइदियो यसलाई।
ल यसरी बस्छ,
जाम रकी जाम रकी जाम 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 जाम।
यसरी बस्छ। अब एक राउन्डले हानाएर ल्याउनुपर्छ। ल हाम्रो चाहिँ यता यस्तो छ कि मेरो कुकुर चाहिँ होइन टक्क लाएर यसरी बस्छ पछाडि, अनि यसलाई एक राउन्ड नहानेको चाहिँ पुग्दै पुग्दैन कि चित्त यसको। अब यसलाई यहीँ झर भने पनि झर्दैन, झर रकी झर झर, ए झर्दैन कि। अब यसलाई उता घरमा लगेपछि आफै झर्छ हेर्नु है, केही गर्नै पर्दैन, यो आफै झर्छ अब घरमा लगेपछि त। यस्तो खतरा खतरा कुकुर हुन्छन्, के गर्नु जिन्दगीमा। यसलाई चाहिँ मसँग बाइकमा हिँड्ने कि बच्चादेखि मैले बाइकमा ल्याएर हिँडाउँथेँ, अनि त्यही भएर बाइकमा हिँड्ने बाइकमा अब आफै झर्छ होइन, नझर भने पनि झर्छ। ओइ यता आइज ओइ, अब बोलायो नि आउँदैन त्यो, अब त्यो बोलायो नि मरिगयो नि नआउनेवाला छ।
ल तपाईँहरूलाई अब हस्टेल गएर भेटौँला।
नाना छिटो न तपाईँ चाहिँ।
ल गयो
गर्मीमा त्यसो हुन्छ।
ल पछि अपडेट सिधै। ल है त, दिनको सुरुवात चाहिँ भइसकेको छ 110बाट। Let's see है, 110 रुपियाँ चाहिँ मेरो आजको अफलाइन राइडबाट कम्प्लिट भएन। सुरुमै अफलाइन पायो है, अब अनलाइन बसिरहेको थिएँ इनड्राइभमा, अनि अनलाइन फेरि अफलाइन पाएँ, त्यही भएर हिँडेको है। अब यस्तो गर्मी छ होइन, अनि के गर्नु गर्मीमा, अब अलिकति हामीहरूलाई सपोर्ट गरे हुन्थ्यो होइन, अब को कोले सक्छ होइन।
30 रुपियाँ छ।
छ ठन्डा बाइक भन्नुहोस् त। हस्, thank you. ल अहिले चाहिँ 180को राइड सकियो है। फाइनल्ली 180, अघि 110 प्लस 180 दुइटै अफलाइन है त। भयो इनड्राइभ एक्सेप्ट भयो त। ल 122 रुपियाँको 100 and 100% accept. मैले भनेको थिएँ नि 100 and 100% accept. ल 122 रुपियाँको चाहिँ इनड्राइभमा राइड लगाइसकेको छ है, डेलिभरी राइड हो। अब भेरी स्मल ब्याग भनेको छ होइन, अब के हो त उतै गएर हेरौँ होइन। इनड्राइभमा दियो कि छानेर जान पाइन्छ है, अब कुन ठाउँ जाने हो भनेर। अहिले म जान लागेको चाहिँ कुन ठाउँ हो मलाई पनि थाहा छैन कि तपाईँको। पशुपति प्लाजा भनेको यतै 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 यतैतिर छ होइन। फर्स्ट अफ अल फोन गर्छु होइन, म फोन नम्बर चाहिँ सो गर्दिनँ है। यो पशुपति प्लाजा भनेको चाहिँ त्यहीँ बस्नु
नम्बर डिफ्रेन्ट हो।
होइन। कति देखाइरहेको अरे? 1487 देखाएको छ।
हजुर,
अँ डिफ्रेन्ट हो त्यसो भए।
यो चाहिँ पुऱ्याइदिनु पर्ने, त्यही बोइज होस्टेलमै हो।
ए हुन्छ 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 हुन्छ, हस् हस् हस्, Welcome.
अनि पेमेन्ट पनि उतैदेखि गर्छ ल, त्यही पुऱ्याइदिनु ल। Thank you.
ल बाइक नम्बर चाहिँ फाइनली चेन्ज भइसकेको रहेछ भन्ने कुरा बुझियो है। मैले हिजोदेखि एप्लाई गरेको थिएँ कि तपाईँको बाइक नम्बरको लागि चाहिँ, अनि बाइक नम्बर चाहिँ चेन्ज भइदिइरहेको थिएन है, अनि अब चेन्ज भइदियो। एकदम धन्यवाद छ है इनड्राइभलाई। अनि अब कति एक घन्टामा चाहिँ कति कमाइछ इनड्राइभबाट भनेर चाहिँ तपाईँहरूलाई म देखाउन खोजिरहेको छु होइन। अब फर्स्ट राइड चाहिँ मेरो 122 रुपियाँको राइड लगाइसकेको छ होइन। अब यसलाई ड्रप गरिदिन्छु, अनि उताबाट कताको राइड लाग्छ हजुरहरूलाई त्यतै गएर अपडेट गर्छु है त म। फाइनली म चाहिँ अहिले अब उहाँको लोकेसननिर आइपुग्न लागिसकेको छु है। अब उताको लोकेसन आइपुग्न लाग्यो होइन। अब यो राइडमा चाहिँ उहाँ कति मिनट लाग्यो भन्दाखेरि मलाई ठ्याक्कै 12 मिनट लाग्यो है। 122 रुपियाँको ट्रिप कम्प्लिट गर्न चाहिँ इनड्राइभ गरेर चाहिँ मलाई होइन 12 मिनट लागेको छ 122 रुपियाँको कम्प्लिट गर्नलाई। अब ठिकै छ होइन। अब फर्स्ट राइड, आजको फर्स्ट राइड भनेको चाहिँ 122 रुपियाँको छ इनड्राइभमा। अब गर्दै जाउँ होइन, के कस्तो कमाइ हुन्छ हजुरहरूलाई म सेयर गरि नै हाल्छु। The best boys hostel भनेर यही नै हो होइन। अलिकति शीतलमा बस्छु, टु मच गर्मी छ है, के गर्नु, काम गर्न पनि गाह्रो छ है। अब बुझ्नेले बुझ्नुहुन्छ होइन हाम्रो पीडा, राइडरहरूको पनि पीडा बुझिदिनु पर्ने हुन्छ है सबैजनाले। अब फर्स्ट अफ अल फोन गरौँ होइन। म चाहिँ अब यस्तो कि ब्ल्याक स्क्रिन पारिदिन्छु है, किन भन्दाखेरि चाहिँ अब कस्टमरको नम्बर देखाउनु चाहिँ हामीहरूको लागि राम्रो मान्दिनँ कि म। अनि ल फोन गर्दैछु है त, एकैछिन बस्नु है त। हेलो, हजुरको सामान ल्याइदिएको थिएँ मैले। हजुर यस्तो गर्मी छ भने कसम के। ल है त।
पछि अपडेट है त। त्यो मान्छेहरूलाई तपाईँ हो उतै आउँछु म, रोक्ने। ल भन्नुहोस् त, ल भन्नुहोस् त। 125। अहिलेको चाहिँ कताको राइड लाग्छ होइन, हजुरहरूलाई म पछि नै अपडेट गर्छु है। अहिलेसम्म भिडियो चाहिँ फुल हेरिदिनु होला र कमेन्ट गरिदिनु होला भन्न चाहन्छु है म चाहिँ। ए ल, आफूलाई जान चाहेको रेटमा 70मा आएको छ, मैले 75मा उठाएँ। इनड्राइभमा यही नै फाइदा भनेको चाहिँ तपाईँहरूलाई अब कतिमा जान मन लाग्यो त्यति नै हाल्न सक्नुहुन्छ है प्राइस पनि। अब तपाईँलाई 70मा जान मन छ भने 70मै हाल्नु, 75मा जान्छ भने 75मा यो एक्सेप्ट पनि भइसकेको छ, हेर्न सक्नुहुन्छ है। ल मैले भोटेपाल जान पनि 75को राइड लगाइसकेको छ, लाइभ प्रुफ देख्नुभयो नि। अब इनड्राइभको एउटा फेसिलिटी भनौँ कि के अरे फेसिलिटी भनौँ कि एउटा एडभान्स भनौँ न, जे भने पनि एउटै हो होइन। हामी राइडरहरूको लागि चाहिँ यो एउटा चाहिँ गरिदिएको छ है इनड्राइभले चाहिँ। अब कमिसनको त छुट्टै कुरा भयो होइन, अब रेट तलमाथि गर्न मिल्छ, त्यसमा पनि धेरै खुसी लाग्छ है। अब यति गर्न मिलेकोमा, यति गर्न मिल्ने एप पनि धेरै राम्रो भनौँ न। मैले विगत 2-3 वर्ष के अरे 4 वर्ष भयो होला यार मैले पठाओ इनड्राइभ सुरु गरेको चाहिँ। अनि राइड पनि मजाले लाग्छ इनड्राइभमा, त्यस्तो नलाग्ने भन्ने कुरा हुँदैन। मेरो कस्टमर यतैतिर हुनुहुन्छ है। हुन्छ हुन्छ, हस्, thank you दाइ। ल आइसकेको छ। ल त फाइनली होइन गाइस, मेरो चाहिँ इनड्राइभमा सेकेन्ड राइड पनि कम्प्लिट भयो है। सेकेन्ड राइड 75 गर्दा अघि 125 र अहिले 75 गर्दाखेरि चाहिँ 200 रुपियाँको राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। अनि मेरो मोबाइलको हालत चाहिँ हेर्नु न है, त्यो हेर्नु यो टच गरेँ केही पनि टचै हुँदैन कि, यस्तो छ मोबाइलको हालत है, हेर्न सक्नुहुन्छ। अनि यस्तो गऱ्यो भने यहाँ इनड्राइभ देखाउँछ कि, फेरि मैले यसलाई क्लिक गरेँ भने यस्तो इन्टरफेस आउँछ है, यहाँ माथि इनड्राइभ देखाउँछ। यो प्रब्लम के भएको हजुरहरूलाई थाहा छ भने एकचोटि कमेन्ट गरिदिनु होला है। त्यो गाह्रो छ। 75को राइड पनि कम्प्लिट भयो लगभग, रोक्ने ल डेलिभरी राइड एक्सेप्ट लगभग तपाईँको रोक्ने 1 बजेर 10 भनेपछि 20 30 40 50 40 मिनटमा चाहिँ मेरो 200 रुपियाँ कमाइसकेको छ। अनि अर्को 170को राइड लगाएको छ, हेर्न सक्नुहुन्छ। डेलिभरी राइड सर्ट पारामा ठिकै छ, गइदिउँ होइन। त डेलिभरी राइड तिनवटा कभर छ होइन, तर के को कभर हो चाहिँ मलाई थाहा छैन है, वहीँ गएर थाहा हुन्छ। डेलिभरी राइड चाहिँ डेलिभरी राइड यो फेरि डेलिभरी राइड परिरहेछ, डेलिभरी राइड चाहिँ ओभरै परिरहेछ कि मलाई इनड्राइभमा। अब हिजो अस्ति नै पनि डेलिभरी होइन, अब दुईवटा डेलिभरी भयो आज। अब कति डेलिभरी गर्छ तपाईँहरूलाई म देखाइ नै हाल्छु। ल गाइस 400 मिटर छ, बाटो जाम भएर टाइम लगाउँछ कि जस्तो छ होइन, तर केही छैन, कस्टमर बुझ्नै पर्नु भयो भने चाहिँ हामीलाई एकदम सजिलै पर्छ है। अनि त्यही त हो, कस्टमर चाहिँ बुझ्नै पर्नु पर्यो। गल्ली राइड्स हो जस्तो लाग्यो मलाई, अब हो होइन थाहा भएन होइन, मलाई हो जस्तो लाग्यो बाइक हेर्दाखेरि चाहिँ। ठिकै छ, अब सर जाउँ। 40 मिनटमा 200 कमाएँ है इनड्राइभ गरेर। अब 170 होइन 370 हुन्छ क्या एक घन्टामा। के लग्न पर्ने यसो हेरौँ न त्यहाँ गएर है। अब धेरै गाह्रो सामान छ भने चाहिँ म लग्दिनँ होइन, अब ठिकठाक छ भने चाहिँ लिएर जान्छु। अब डेलिभरी भनेर पुरा ट्याक्सीले बोक्ने सामान त बोकाउनु भएन नि होइन इनड्राइभले। यस्तो हो, अब आफ्नो राइडरहरूले पनि बुझिदिनु पर्ने हुन्छ है हाम्रो इनड्राइभ अफिसले चाहिँ। अरू चाहिँ म केही भन्न चाहदिनँ उहाँहरूलाई, अब हल्का प्राइसमा चाहिँ मेन्टेन गरिदिनु पर्ने हुन्छ। 3 पिस कभर भनेको छ है, के कभर हो चाहिँ थाहा छैन। लोकेसन यतै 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 देखाएको छ है, हेरौँ ल। हजुरहरूलाई म पछि नै अपडेट गराउँछु है त, सिधै पछि अपडेट है त। म फोन नम्बर चाहिँ लुकाइदिइरहेको छु।
हेलो हजुर, म लोकेसनमै छु त, तपाईँ हो? हस्।
Bike number.
Bike number अर्को रहेछ भन्छ होइन, बाइक नम्बर चेन्ज भएको छैन कि मेरो, हिजो फर्म भरेको थिएँ। छैन त, 1487 देखाएको छ होला होइन, बाइक 1487 देखायो होला होइन। डोरी छैन तपाईँसँग? अँ तपाईँसँग छैन? ल अहिले चाहिँ यो ढलको उयो जस्तो छ कि तपाईँको बाइक नम्बर अर्कै देखाएको छ भनिरहेको छ होइन। मैले हिजो चेन्ज गरेको थिएँ, अब मेरोमा त्यही देखाइरहेछ है। बाइक नम्बर चेन्ज गरेको पनि मिलेकै छैन कि के हो के हो भनेको। यो चाहिँ इनड्राइभले हेर्न पनि हुन्छ अहिले छिट्टै मेरो आइडीमा। हेब्बी छ कि क्या हो, ठिक ठिकै रहेछ, त्यस्तो लाइट वेटै रहेछ। सामान त हेब्बी नै थाम्ला त यस्तो डोरीले।
एकचोटि टाइट बाँध्यो भने मजाले जान्छ।
हुन्छ हस् दाइ। ल डेलिभरीको राइट एकदम गाह्रो डेलिभरीको राइट परेको छ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले। 170 रुपियाँको राइट। अब जानु चाहिँ कताबाट भन्दाखेरि यतैबाट जानु पर्ला। कसम चाबेल जानु पर्ने होइन, यस्तो डेलिभरीको राइट पऱ्यो, टु मच गाह्रो है इनड्राइभ। यस्तो पनि अब अलिकति जोगाएर दिनु पऱ्यो यस्तो डेलिभरी राइडहरू चाहिँ। बाइक स्कुटर छाड्ने अप्सन बनाइदिनु पऱ्यो कि इनड्राइभले। त्यसरी पछि अपडेट है तपाईँहरूलाई। ल फाइनली है मेरो चाहिँ डेलिभरीको लोकेसन यतै नजिकै छ है। मा कसम यो डेलिभरी राइडले बवाल गाह्रो बनायो यार मलाई। इनड्राइभमा चाहिँ अब कति केजी भनेर पनि हाल्नु पर्ने भयो कि, कति साइज कति केजी होइन, अलिकति बाइकमा अट्ने मात्र बनाइदिनु पऱ्यो इनड्राइभजी। यस्तो बिजोग अवस्था बनाइदियो। लोकेसन यतै देखाएको छ है लोकेसन। ल लोकेसन यतै देखाएको छैन, एकछिन कुरौँ। यत्रो सामान हालिदिएर हेर्नु न, फोनै उठाउँदैन,
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर।
टोक्ने फोनै उठाएन त यार। हेलो, अँ यो सामान ल्याइदिएको थिएँ दाइ मैले,
हजुर हजुर, कहाँ आइपुग्यो?
यो विश्व शिक्षा सदन अगाडि।
हो, त्यहाँबाट सिधा आउनु होइन?
कता मुनितिर आउने?
अलि अगाडि बढ्नु, एउटा मन्दिर आउँछ सानो।
हजुर अँ
मन्दिरबाट देब्रेपट्टि हेर्नु यतालि, त्यहाँ एउटा रत्नश्री हार्डवेयर छ निलो पाइपमा छ।
ए हुन्छ हुन्छ हस्।
म त्यहाँ छोडिदिनु। अनि भाडा कति छ?
भाडा 100 रोक्नु है, 170।
अहिले 150 थियो, अहिले फेरि 70 भयो त।
अँ
ल त्यहाँ भाइसँग मागेर लिएर जानु ल।
ए हुन्छ हुन्छ हस्
हजुर, भाइले फोन गरेर लगाइदिनु ल मलाई।
हस् हस्।
यत्रो सामान डेलिभरी गर्ने त्यो मान्छेलाई बोलाउनु पऱ्यो यार। यस्तो राइड पनि पर्छ यार जिन्दगीमा। हुन्छ के अरे यस्तो डेलिभरी चाहिँ गर्नुहुन्न है। यो चाहिँ फर्स्ट एन्ड लास्ट राइड हो आजको डेलिभरी राइड। अब यस्तो डेलिभरी राइड चाहिँ गरिन्न है, सिधा कुरा हो।
यहाँ होइन नि, माथि लगिदिनु पर्छ।
कहाँ माथि?
यहाँ अगाडि
यहीँ भनेर पठाउनु भयो, यहाँ पठाउनु भयो। रत्न हार्डवेयर भनेर मैले फोन गरेर आएँ।
हार्डवेयर चाहिँ यहीँ हो क्या, साइडमा पठाइदिनु पर्छ क्या एकैछिन ल। किन फेरि यहाँबाट फेरि दोहोऱ्याएर किन फुटाएर ल्याउनु भनेर क्या। त्यहाँ होइन,
तिनवटा
यो उस कतिवटा हो यहाँ, तिनटै ढक्कन माथि हो, दुइटा मात्रै माथि हो। अनि के लाने हो माथि फेरि? ल ल ल ल
त कहाँ राखिदिने?
उहीँ अगाडि हो क्या लानुपर्ने चाहिँ
ए म त्यहीँ थिएँ ठ्याक्कै, उहाँले यतै पठाउनु भयो कि फोन गरेर।
हो।
अँ 170 भएको छ, रोक्नु है त। ल फेरि राइड हेरौँ होइन, कताको राइड लाग्छ एकछिन
धन्यवाद।
चाहिँ। हस् thank you दाइ। हस् दाइ। ल 170को राइडमा 200 रुपियाँ दिनुभयो भने सक्नुहुन्छ है। आया आया। ल त यो 170को राइड थियो होइन, उहाँले चाहिँ मलाई 200 रुपियाँ दिनुभयो। 30 रुपियाँ यहाँ टिप्स पाएँ है यो राइडमा, हेर्न सक्नु 30 रुपियाँ टिप्स पाइसकेको छु। गर्दाखेरि चाहिँ 200 प्लस 200 गर्दा मेरो चाहिँ एक घन्टामा इनड्राइभबाट चाहिँ कति कमायो भन्दाखेरि 400 रुपियाँ कमाएछ है एक घन्टामा इनड्राइभबाट चाहिँ। अनि अझै इनड्राइभ नै गर्छु होइन, अब बेलुकासम्म कति कमाइ हुन्छ तपाईँहरूलाई म त्यो पनि भनि नै हाल्छु। र अहिलेको लागि चाहिँ यति नै होइन, राइड कताको लाग्छ अनि हजुरहरूलाई सिधै पछि नै अपडेट गर्छु है त म। त फाइनली हेर्न सक्नुहुन्छ फेरि इनड्राइभमा चाहिँ मेरो 60 रुपियाँको राइड लागेको छ है। यो चाहिँ मेरो घरतिर जानुपर्ने राइड हो कि। अनि मौसम माथिको हेर्नु होइन यस्तो कालो भइसकेको छ। अनि 60 रुपियाँको राइड लाग्यो होइन, घर जान्छु सर। जस इनड्राइभमा चाहिँ राइड लाग्छ है, नलाग्ने चाहिँ भन्दैन होइन, इनड्राइभमा एकदम राइड लाग्छ। अहिले 60 रुपियाँको राइड लागेको छ होइन, 60 पनि अब त्यो हाई रेटमा उठाए उठ्थ्यो होला, तर घर जान पर्ने भएर मैले लो रेटमै उठाइदिएँ है। नत्र म प्रायः चाहिँ हाई रेटमै उठाइरहेको हुन्छु कि इनड्राइभको चाहिँ। अब ठिकै छ, 60 रुपियाँको राइड होइन तपाईँहरूलाई कम्प्लिट हुन्छ। अनि त्यसपछि टक्क लाएर इनड्राइभमा चाहिँ के छ कस्तो छ होइन, अब एक घन्टाको कमाइ हेरिहाल्नु भयो 400 रुपियाँ आजको होइन। अनि त्यो अब क्यास चाहिँ गनेर देखाउन सक्दैन है अहिले पनि म, सिधै तपाईँहरूलाई म पछि नै अपडेट गराउँछु है त। लोकेसन यतै देखाएको छ है सर। अब कुन चाहिँ मान्छे हो रामायण लक्ष्मी। ल कस्टमर कता हुनुहुन्छ त? पारिपट्टि नै हो जस्तो लाग्यो मलाई।
हेलो, कता हुनुहुन्छ हजुर? ए हस् हस् हस्, ए हुन्छ हुन्छ हस्। ल उहाँ यतै स्मार्टको अगाडि हुनु। तपाईँ हो? यता चढ्न गाह्रो हुन्छ, अलिकति छेउमै ल्याएर राखिदिउँ न। ए हुन्छ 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 हुन्छ, बस्नुहोस् न आमा। स्टार्ट हानिदिउँ। हुन्छ बस्नुहोस् न आमा। भयो आमा? हस्। रामेटीमै बस्नुहुन्छ हजुर? रामेटीमै बस्नुहुन्छ तपाईँ? ए म पनि रामेटीमै बस्छु आमा, ओह्रालोमा।
बाबु चाहिँ कता बस्छ? हामी कता नि?
ओह्रालो हजुर, मन्दिरतिर रहेछ होइन हजुर?
उतापट्टि भित्र सन्सङ स्कुलको छेउमा।
ए ए ए अहिले चाहिँ मलाई ठ्याक्कै ट्विन्स राइडर, हाम्रो ट्विन्स राइडर ब्रदरको होइन ठुलो मम्मी पढ्नु भएको रहेछ है। अब क्यामेरा अफ थियो होइन, अनि अब क्यामेरा अफ भएकै चक्करमा पनि टक्क लाएर भेटियो भनौँ न ट्विन्स राइडर ब्रदरको मम्मी। अनि अहिले चाहिँ मेरो कमाइ कति भयो त इनड्राइभ भनेर अहिले 60 रुपियाँको राइड कम्प्लिट भयो है, 750 भइसकेको छ इनड्राइभमा चाहिँ। अहिले चाहिँ मेरो 750 भइसकेको छ इनड्राइभ हानेर। नो युजिङ एनदर एप है, ओन्ली युजिङ इनड्राइभ। ठिकै छ ल, अब चाहिँ घर सर गइन्छ होइन, खाजा खाएर रेनकोट सेनकोट बोकेरै हिँड्छु होइन। अब पानी पनि टक्क लगाएर छिट्टा हाने हाने जस्तै देखिरहेको छु मैले चाहिँ, यस्तो आउँदैन रहेछ, हेर्न सक्नुहुन्छ है। लडेको छ यत्तिको यत्तिको गफ हान्ने केटी पायो भने त माकसम। अनि उहाँले चाहिँ चौरे भ्लग्सलाई एकदम मिस गरिरहनु भएको छ अरे होइन, चौरे भ्लग्सको नि बिग फ्यान हो अरे उहाँ भन्नु भइरहेको थियो। ठिकै छ है त हजुरहरूलाई अब सिधै माथि नै गएर अब खाजा खाएपछि चाहिँ राति भेटौँला है त। फाइनल्ली अहिले चाहिँ 80 रुपियाँको राइड लिन जाँदैछु है म। खाजा खाएर ठ्याक्कै 3:58 निस्किसकेको छु। अब के कस्तो कमाइ हुन्छ हजुरहरूलाई सिधै पछि नै अपडेट गर्छु है त म। ल त फाइनल्ली गाइज, फाइनल्ली होइन राइड चाहिँ लगाइसकेको छ है। चाहिँ आउँदै हुनुहुन्छ भन्नुभएको छ, हल्का भित्रपट्टि छु भन्नुभयो होइन, भित्रपट्टि छु भनेर ठिकै छ। चट्ट लगाएर होइन अब 80 रुपियाँको राइड छोडिदिन्छु है। त्यो राइड नलाग्ने चाहिँ होइन, राइड चाहिँ लाग्छ है। कस्टमर आइसक्नु भएको छ, कति राम्री हो तपाईँ दिदी। हजुर हुन्छ, बस्नुहोस् न। भयो है, भयो दिदी। सिधै पछि अपडेट है तपाईँहरूलाई। के रहेछ दिदी? युनिभर्सल, हजुर हजुर, युनिभर्सल क्याफे। रोक्नुहोस् है, ल हुनुहोस् त।
60 हालिदिन्छु, 200 मलाई एक्स्ट्रा दिनु ल।
हुन्छ हुन्छ, हस् हस्।
200 कति 65 रुपियाँ कि कति उठ्यो?
60 मात्रै उठाएछ, 60 मात्रै हालिदिनु न।
हजुर, 60 मात्रै हो।
हजुर
आयो भने त।
आइसक्यो दिदी, आउनुहोस् त। हस् thank you. ल है त, फाइनल्ली यो 60 रुपियाँको राइड कम्प्लिट भइसकेको छ है। अहिले चाहिँ म यता छु अनि उहाँलाई चाहिँ मैले 200 रुपियाँ चाहिँ झिकेर दिएँ भनौँ न। ल ठिकै छ होइन, इनड्राइभमा अनलाइन बसिरहेको छु। अहिले चाहिँ म युनिभर्सल क्याफे अगाडि छु। इनड्राइभमा अनलाइन बस्दा बस्दै गरेर एउटा राइड लाग्ला लाग्ला जस्तो छ, तर भाग्यो। ल ठिकै छ होइन, अहिले अब कताको राइड लाग्छ हजुरहरूलाई त्यो पनि अपडेट गर्छु होइन। आज पेट्रोल पनि हाल्नु पर्ने हुन्छ, त्यो पनि अपडेट गरिहाल्छु। सिधै पछि अपडेट तपाईँहरूलाई अब। ल हेर्न सक्नुहुन्छ मेरो चाहिँ अहिले 92को राइड लागेको छ है, टु इनड्राइभबाट हेर्न सक्नुहुन्छ होइन। अब 92को राइड लिन जाँदैछु होइन, सरर लाएर। अनि इनड्राइभ गर्नुको फाइदा भनेको चाहिँ यही नै हो है, टक्क अलिकति टाढा भए पनि आफूले लाइक अब हेर्ने मेरो यो कति किलोमिटर 850 मिटर छ होइन। अब 850 मिटर टाढाबाट भयो भने मैले लिन त जान पाइयो नि त। अनि अब उहाँ जान्छु होइन, वहाँबाट सर लाएर टक्क लिएर करुणा हस्पिटल छोडिन्छ होइन। करुणा हस्पिटल भनेर माथि हजुरहरूलाई पनि थाहा होला होइन, कपनमा हो। ठिकै छ। अब भ्लगिङ गर्ने क्रममा होइन, अब जे जस्तो परिस्थिति आयो मैले त्यही अनुसारले देखाइदिने हो है, बढाइ चढाइ गरेर देखाएर काम छैन। त्यो रियालिटी जे हो त्यही देखाउनु पर्ने हो मैले। ठिकै छ ल, यो स्कुटर जान दिउँ। हाम्रो ट्राफिक सर, हिरो सर मसँग एकचोटि पहिल्यै भेट भइसकेको छ। ल नो हेलमेट चलाइङ चलान काटिङ चलान। गाइजहरू होइन, अघि तपाईँहरूले देखिहाल्नु भयो होइन, 95को राइडमा चाहिँ उहाँले मलाई 92को राइडमा चाहिँ होइन, इनड्राइभमा होइन 92को राइड थियो, उहाँले 100 रुपियाँ दिनुभएको छ। हेर्न सक्नुहुन्छ अगाडि पछाडि अस्टिन नोट नै हो है। अब अर्को राइडलाई मैले अफर चाहिँ गरेको छु, अर्को राइड पनि एक्सेप्ट भइसकेको छ। हेर्नु इनड्राइभमा कति फास्ट एक्सेप्ट हुन्छ कि राइडहरू है। ठिकै छ, इनड्राइभमा यस्तो फास्ट एक्सेप्ट हुन्छ कि राइड, त्यो अब हजुरहरूले सोच्नै सक्नुहुन्न कि। ल चाबेल गणेश थान जानुपर्ने रे, ठिकै छ। हाँस कति। ल त फाइनली हेर्न सक्नुहुन्छ यो 116 रुपियाँको राइड पनि कम्प्लिट भयो होइन। उहाँले मलाई 115 रुपियाँ, मैले 115 मात्रै काटेँ, उहाँले दिनुभएको त होइन। अब यो राइड एक्सेप्ट भयो ल, 202 मात्र। यो राइड चाहिँ मेरो 115 गर्दाखेरि 945 भइसकेको रहेछ। ठिकै छ, इनड्राइभ मात्र गर्दाखेरि पनि कमाइ चाहिँ हुन्छ भनेर देखाउन खोजेँ है, अन्यथा नलिनु होला। ऊ 202को राइड पनि एक्सेप्ट भइसकेको छ इनड्राइभमा। ठिकै छ होइन, केएमसी हस्पिटल जानुपर्ने रहेछ, गइदिउँ होइन, चलिदिउँ। के छ र जिन्दगीको मोरी सानो यात्रामा होइन। ल ठिकै छ है त, हेर्न सक्नुहुन्छ तपाईँहरूले लाइभ प्रुफ इनड्राइभमा 200 रुपियाँको केएमसी हस्पिटल जानु परिसकेको छ। म उहाँलाई फर्स्ट अफ अल फोन गर्छु होइन, अनि फ्री फोनै गरौँ न। फ्री इनड्राइभमा चाहिँ तपाईँहरूको अप्सन हुन्छ कि फ्री गर्ने कि पैसा लाग्ने गर्ने। मैले चाहिँ फ्री गरेको छु यसपालि चाहिँ।
हेलो।
हेलो, लोकेसनमा हुनुहुन्छ है?
अँ दाइ, कता हो? यो लोकेसनमै छु म।
ए हस् हस्, म त्यहीँ आएर कल गर्छु नि हजुरलाई। यसले चाहिँ मलाई बिजोग पारेको छ, हेर्न सक्नुहुन्छ है गाइस। अहिले चाहिँ म दुवाकोटको केएमसी हस्पिटलमा छु। अब यताबाट पानी रोकिएपछि चाहिँ म हिँड्छु है। अब क्यामेरा स्यामेरा चाहिँ निकालेर राखेको छु, हेलमेट यता छ हेर्न सक्नुहुन्छ। अनि क्यामेरा अस्ति पनि बिग्रियो, धेरैचोटि नबिगारौँ भनेर अहिले चाहिँ ब्यागमा राखेको छु है त। टपमा पुरै माटो भरेर हेर्नु न, टपमा फुल माटो भरेर होइन, बाटो यस्तो छ है, हेर्न सक्नुहुन्छ। अनि पानी परेर आउँदिनँ भनेर नआउने रे कि यस्ता यस्ताहरू मान्छे पनि हुन्छन् है। ठिकै छ है। लास्ट राइड चाहिँ मेरो तपाईँको 230को थियो। अनि इनड्राइभमा धेरै धोका पाएँ है आज चाहिँ मैले। आजको टोटल इन्कम 1375 भएको छ है। बिहान 1 बजी निस्केको, लगभग 7.5 घन्टामा 2 3 4 2 3 4 5 2 3 4 5 6 7 6 6.5 घन्टामा चाहिँ 1375 भएछ। कस्तो हो कमेन्ट गरिदिनु होला है त। ल हेलो गाइज होइन, आज चाहिँ डे 14 हो है। अनि डे 14मा चाहिँ मेरो टोटल इन्कम भनेको चाहिँ 1375 भएको छ होइन। लास्ट पानीले धोका दियो कि अहिले पनि पानी नै परिरहेछ है बाहिर।
हजुरहरूले हेर्न पनि सक्नुहुन्छ होइन, मेरो यो झ्याल खोलेर देखाइदिन सक्छु। टोटल्ली पानी परिरहेको छ कि अहिले पनि, हेर्नु न, सुन्नुभयो नि। ल सुने पनि नसुने पनि मलाई मतलब भएन, जस पानी बवाली परिरहेछ है। टक्क लगाएर झ्याल लगाइदिउँ होइन। अनि ल डे 14 आज चाहिँ मेरो कमाइ भनेको चाहिँ 1375 भएको छ है, 1375। अनि कमिसनको कुरा गर्नुपर्दा चाहिँ 50 रुपियाँ मात्र कमिसन छ है। यता इनड्राइभको त जेरो छ, मेरो अर्कै छ 50 रुपियाँ मात्र कमिसन छ होइन, माइनस 50। अनि पेट्रोल चाहिँ आज मैले हालेको छैन है। अनि र डाटा चाहिँ 100 रुपियाँको ताने आज मैले, अनि 100 रुपियाँ खाजा भनौँ न गर्दाखेरि 250 घटाउनु पर्ने भयो है त मैले, होइन 100 100 200 250 माइनस 250 गर्दाखेरि चाहिँ आजको चाहिँ 1125 भएको रहेछ होइन। हेर्न सक्नुहुन्छ डे 14 पनि यस्तै भयो है, 1125 मात्र बच्यो। अनि हजुरहरूले मेरो भिडियो।